नमस्कार, कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म जीवन लिम्बू। प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। कार्यक्रमको आजको अङ्कमा कोशी प्रदेशमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, कोशी प्रदेशको भौगोलिक स्वरूप हिमाल, पहाड र तराईले भरिएको छ। समथर भूभागभन्दा बढी पहाडी क्षेत्र भएकै कारण कोशी प्रदेश प्राकृतिक प्रकोपको जोखिममा पर्दछ। यो प्रदेशमा वर्षेनी विपदजन्य घटनाबाट दर्जनौले ज्यान गुमाउने गरेका छन्। गत वर्षको असोज महिनामा अविरल वर्षाका कारण आएको बाढी, पहिरो लगायतका विपदबाट ठूलो धनजनको क्षति भएको छ। यस वर्ष पनि मध्य वर्षातको समय चलिरहेको छ। विगतका वर्षहरू जस्तै यस वर्ष पनि कोशी प्रदेशमा विपदका घटनाहरू घट्न सक्ने अनुमान गरिएको छ। विगतका दिनहरूबाट सिकेर विपद प्रतिकार्य र पूर्व तयारीमा तिनै तहका सरकार सक्रिय बनेका छन्। जल तथा मौसम विज्ञान विभागले यसपटक 30 वर्ष यताकै धेरै वर्षा हुने जनाएको छ। जेठदेखि असोजसम्मको अवधिमा औसतभन्दा बढी वर्षा र औसतभन्दा बढी तापक्रम हुने प्रक्षेपण विभागले गरेको छ। धेरै वर्षा हुने भएपछि धनकुटा जस्तो पहाडी जिल्लामा विपदपूर्व तयारीलाई तीव्र पारिएको छ। धनकुटामा धेरै जस्तो ठाउँ भिरालो भएको र अरुण र तमोर नदी यही जिल्ला हुँदै बग्ने भएकाले धनकुटा बाढी र पहिरोको जोखिममा रहेको छ। धनकुटाबाट ईश्वर थापाले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
गत वर्ष नेपालमा सरदरभन्दा बढी वर्षा हुन्छ भन्ने आकलन गरिएको थियो। नेपालमा एक वर्षमा 1498.4 मिलिमिटर सरदर वर्षा हुने गरेको छ। तर गत वर्ष नेपालमा 1691.3 मिलिमिटर वर्षा भएको थियो। यस वर्ष भने 30 वर्ष यताकै अधिक वर्षा हुने भएपछि धनकुटामा पनि अधिक वर्षा हुने अनुमान गरिएको छ। यसलाई ध्यानमा राखेर धनकुटामा जिल्ला विपद व्यवस्थापन समितिको नेतृत्वमा पूर्व तयारी तथा प्रतिकार्य योजना बनाइएको छ। धनकुटामा विशेष गरी बाढी, पहिरो, कटान, हावाहुरी, चट्याङ, महामारी, भूकम्पको जोखिम रहे पनि भिरालो जमिनका कारण हरेक मनसुनमा पहिरोको जोखिम बढी हुने गरेको छ। अधिक वर्षा हुने भएकाले पहिरोको जोखिम रहेको क्षेत्रमा उच्च सतर्कता अपनाइएको प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले बताउनुभयो।
र जिल्ला प्रशासनले नेतृत्व गर्दा समग्र सुरक्षा निकाय चाहिँ प्राय त्यो चाहिँ रेस्क्यु गर्न खोज र उद्धार कार्यमा चाहिँ तल्लीन रहन्छ। यस्तै योजना कार्यान्वयन गराउनका लागि प्रयत्नशील रहन्छ र सुरक्षा निकायसँग नै विपदका उद्धार गर्ने सामग्रीहरू त्यतिखेरका ती अत्यावश्यक स्रोत सामग्रीको व्यवस्थापन गर्ने गर्दछ। प्रदेश सरकारको पनि विपद व्यवस्थापनमा विभिन्न सामग्रीहरू हामीलाई उपलब्ध गराएर सहयोग गर्ने गरेका छ र विपद परेका घर परिवारका मृतजनलाई त्यो चाहिँ क्षतिपूर्ति तत्काल राहत स्वरूप केही रकम पठाउने गरेका छ र जनताको घर निर्माणका लागि पुनर्निर्माणका लागि रकम पठाउने गरेका छ। त्यो चाहिँ तिनटै सरकारको साझेदारीमा हुने कार्यक्रमहरू हुन्थे।
जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले बाढी, पहिरो र अन्य प्राकृतिक प्रकोपहरूको सम्भावनालाई मध्यनजर गर्दै मनसुन 5 नामक कृत्रिम विपद प्रतिकार्य अभ्यास गत जेठमा सम्पन्न गरेको छ। वर्षेनी वर्षायामसँगै आउने विपदका सम्भावित जोखिमबाट जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले उक्त अभ्यास आयोजना गर्ने गरिएको हो। धनकुटा नगरपालिकामा वडा नम्बर 2 को चितुवाखर्क, वडा नम्बर 8 को याक्ते र वडा नम्बर 9 को रोइलाटोल पहिरोको जोखिममा रहेको धनकुटा नगरपालिकाले पहिचान गरेको छ। बाढी, पहिरो, भूकम्पपछि सुरक्षित स्थानान्तरणको लागि 10वटा ठाउँको पहिचान गरिएको नगरपालिकाले जनाएको छ। तर सङ्घ र प्रदेश सरकारले निर्देशन मात्रै दिने गरेको तथा भौतिक र वित्तीय सहयोग नभएको धनकुटा नगरपालिकाका विपद व्यवस्थापन सम्पर्क व्यक्ति तथा वातावरण शाखा प्रमुख उपेन्द्र खनालले बताउनुभयो।
पूर्व तयारीमा चाहिँ अब यो अलिक कम हुँदो रहेछ। हामीहरूले अब खाली ठाउँहरू मान्छेहरूलाई कहीँ सेल्टरमा राख्नु पर्यो भने त्यो खालको ठाउँहरू पहिचान गरेका छौँ। त्यो 8-10 वटा ठाउँ छ हामीसँग छ। यो स्थानीय पालिकाहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरूमा अलिक चुकेको जस्तो लाग्छ। यो सङ्घ र प्रदेश सरकारले चाहिँ त्यो काम गर्नुपर्छ कि जस्तो लाग्छ। हामीलाई पठाउँदा चाहिँ अब मनसुनजन्य विपद सुरु हुन्छ, मनसुनको अवधि सुरु भयो, तयारी अवस्थामा रहनु, यो काम गर्नु भनेर निर्देशन चाहिँ गर्नुहुन्छ। यो भौतिक र तपाईँको वित्तीय सहयोग र साथै क्षमता विकासका कुराहरू चाहिँ अत्यन्तै कम भएका छन्।
बाढी तथा पहिरोपछि कोशी प्रदेश सरकारले मृतकका परिवारलाई नगद 1 लाख रुपैयाँ राहत र पहिरोमा परेका घरको पुनर्निर्माणमा सहयोग गर्ने गरेको छ। पुनर्निर्माणको काम सङ्घ, प्रदेश र स्थानीय सरकारको साझेदारीमा हुने गरेको छ। यस्तै अधिक वर्षा हुने मौसम विभागले जनाएपछि भिरालो जमिन अधिक भएको धनकुटाको साँगुरीगढी गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेटमा विपद पूर्व तयारीलाई प्राथमिकतामा राखेको गाउँपालिका अध्यक्ष जितेन्द्र राईले बताउनुभयो।
अत्यन्तै यो भनौँ न गाउँपालिका पनि जोखिममा पर्छ। त्यसको लागि पूर्व तयारीको रूपमा हामीले यसपटक अलिकति बजेटिङमा पनि नीति कार्यक्रममा पनि विपद व्यवस्थापनलाई अलिकति प्राथमिकता राखेका छौँ। त्यो सँगसँगै पालिकाले पूर्व तयारीको रूपमा विपद व्यवस्थापन सम्बन्धी तपाईँको चाहिँ नि तत्काल उपलब्ध गर्न सकिने चाहिँ नि सामग्री खरिददेखि लिएर स्थानान्तरण गर्नु पर्यो भने पनि त्यसको चाहिँ ठाउँहरू चाहिँ खोज्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले प्लानिङ बनाएका छौँ।
धनकुटामा गत वर्ष पहिरोमा परी 2 जनाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। पहिरोबाट 13 ठाउँमा सडक अवरुद्ध हुँदा 10 विद्यालय भवन र 2 प्रहरी भवन क्षति भएको थियो। यस्तै 28 गोठमा क्षति पुग्दा 122 पशुपक्षी मरेका थिए। बाढीबाट 2 सवारी साधन, एकवटा पुलमा समेत क्षति भएको थियो। यस्तै बाढी पहिरोबाट 176 घर प्रभावित हुँदा त्यसमध्ये 20 परिवार विस्थापित भएका थिए।
दर्शकबिन, धनकुटापछि अब सङ्खुवासभाको प्रसङ्ग जोड्दैछौँ। कोशी प्रदेशका विपद जोखिम भएका जिल्लाहरूमध्येको एक हो सङ्खुवासभा। सबै भूभाग पहाडी क्षेत्र भएका कारणले पनि सङ्खुवासभा वर्षेनी विपदको चपेटामा पर्दै आएको छ। तर यसपटक विपद प्रतिकार्यका लागि पूर्व तयारीलाई जोड दिइएको छ। विगतका वर्षहरूमा भएका घटनाहरूलाई मध्यनजर गर्दै जिल्लामा विपद प्रतिकार्यको योजना मजबुत बनाउने प्रयास गरिएको छ। यो रिपोर्ट हेरौँ। सङ्खुवासभामा मनसुनजन्य विपदबाट क्षति हुन नदिन पूर्व तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। केही समय अघि बसेको जिल्ला विपद व्यवस्थापन समितिले मनसुनजन्य विपदबाट क्षति हुन नदिन सबै निकाय तयारी अवस्थामा रहेको जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेले बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले तत्काल उद्धार तथा खोजका लागि आवश्यक पर्ने उपकरण प्रदेश तथा सङ्घीय सरकारसँग माग गर्न निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो।
जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर एक किसिमको सम्पूर्ण पूर्व तयारीको कामहरू सकिसकेका छौँ। हामीले विभिन्न निकायबाट सम्पादन हुने कामहरू, खास गरी अब विपदको बेलामा हाम्रो जग्गा जमिनहरू, कुलो, खानेपानी क्षति हुन सक्ने, सडकहरू अवरुद्ध हुन सक्ने, विद्युत, टेलिफोन, खानेपानीको सेवाहरू अवरुद्ध हुने हुँदा तत्तत् विषयगत कार्यालयहरूलाई आफूसँग उपलब्ध इक्विपमेन्टहरू चाहिँ तयारी अवस्थामा राख्ने, सडक सम्बद्ध कार्यालयहरूले सडक सुचारू हुने प्रबन्ध मिलाउने, टेलिकमले आफ्नो चाहिँ टेलिफोन सेवा अवरुद्ध हुने बित्तिकै तत्काल मर्मत सम्भार गर्ने, विद्युतले तत्काल विद्युत कहीँ कतै अवरुद्ध हुने बित्तिकै मर्मत सम्भार गरेर सुचारू गर्ने, खानेपानी समितिले तत्काल खानेपानी चाहिँ नियमित रूपमा सुचारू गर्ने, बिग्रिए भत्के तत्काल मर्मत गर्ने, पालिकाहरूले पनि आवश्यकता अनुसारको खानेपानीको पाइप, सिँचाइको पाइप र तारजालीहरू किनेर चाहिँ जगेडामा राख्ने, विषयगत कार्यालयहरू, पूर्वाधार कार्यालय, सिँचाइ कार्यालयहरूले पनि जालीहरू किन्ने, सिँचाइले खानेपानीको पाइप, सरी सिँचाइले त्यसै गरी सिँचाइ पाइप खरिद गर्ने, खानेपानीले खाने पाइपको खरिद गरेर जगेडामा राख्ने, जिल्लास्थित सरकारी निकायहरू साल्ट ट्रेडिङ कर्पोरेसनले आयोडिनयुक्त खाने नुन चाहिँ विपदको लागि जगेडामा राख्ने, खाद्य संस्थान यहाँको व्यापार कम्पनी लिमिटेड छ उसले निश्चित तोकेको मात्रामा खाद्यान्नहरू राख्ने, रेड क्रसले करिब 200 परिवारलाई पुग्ने गरेको गैर खाद्य सामग्रीको चाहिँ तत्काल राहत सामग्री तयारी राख्ने, उद्योग वाणिज्य सङ्घले तत्काल किनभने तोकेको परिमाणमा उपलब्ध गराउने गरेको चाहिँ दैनिक खाद्य सामग्रीहरू दाल, चामल, तेल, चिनी, बिस्कुट, चाउचाउ लगायतका चिजहरू आकस्मिक रूपमा चाहिँ जगेडामा राख्ने र जुनसुकै बेला विपद परेको बेला उपलब्ध गराउन सक्ने गरी जगेडामा राखिदिने, स्वास्थ्य कार्यालयहरूले चाहिँ चिकित्सकसहितको चाहिँ स्वास्थ्य टोलीहरू तयारी अवस्थामा रहने, पालिकाहरूमा औषधिहरू खरिद गरेर आवश्यकता अनुसारको महामारी हुने बित्तिकै मोबिलाइजेसन हुन सक्ने गरेको चाहिँ तयारी अवस्थामा रहने र सुरक्षा निकायहरूमा उपलब्ध स्रोत साधन जनशक्तिहरू तयारी अवस्थामा रहने।
बैठकले विपदको समयमा तत्काल आवश्यक पर्ने उपलब्ध उपकरण सहित तयारीमा रहन जिल्ला स्थित तीनवटै सुरक्षा निकाय लगायत सबै पक्षलाई तयारीमा राखिएको सहायक प्रमुख जिल्ला अधिकारी घिमिरेको भनाइ छ।
मनसुनजन्य विपदको समय आवश्यक पर्ने खाद्यान्न 3 महिनासम्म पुग्ने गरी भण्डारण गरिएको छ। बैठकले बाढी, पहिरो तथा कटान हुन सक्ने जोखिमयुक्त क्षेत्रको पहिचान गर्ने, सम्भावित उच्च जोखिममा रहेका बस्तीको पहिचान गरी प्रभावित हुन सक्ने परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरणका लागि समेत आवश्यक तयारी भएको छ।
सम्पूर्ण सरकारी कार्यालयहरू, विषयगत कार्यालयहरूलाई आफ्नो कार्यालयसँग, आफ्नो कार्यक्षेत्रसँग, आफ्नो क्लस्टरसँग सम्बन्धित प्रत्येक क्लस्टर प्रमुखहरूलाई आफ्नो क्लस्टर अन्तर्गतको छलफल गर्ने, सामग्रीहरूको अद्यावधिक विवरण तयार गर्ने र आफूसँग उपलब्ध स्रोत साधन जनशक्ति तत्काल खोज उद्धार, राहत तथा पुनर्स्थापना एवं पुनर्निर्माणमा प्रयोग गर्न सक्ने गरी परिचालन गर्ने गरी तयारी अवस्थामा रहन अनुरोध गरेका छौँ भने यसै गरी पत्रकार साथीहरूलाई विपदको सत्य तथ्य सही सूचनाहरू सम्प्रेषण गरिदिन र राजनीतिक दल लगायत नागरिक समाज सरकारवालालाई विपदका घटनाहरूमा आवश्यकता अनुसारको सूचना, समन्वय, सहयोग, विपद एवं चाहिँ खोज उद्धार र विपद पूर्व तयारी, प्रतिकार्य र यसको पुनर्स्थापनाका सबै चरणहरूमा आवश्यक सहयोग पुर्याउन सम्पूर्ण जनहरूलाई अनुरोध गरेका छौँ।
अत्यावश्यक खाद्य तथा गैर खाद्य सामग्री भण्डारण गर्ने, बाढीको उच्च जोखिममा रहेका नागरिकको सुरक्षामा विशेष ध्यान दिने, आपतकालीन प्रतिकार्यका लागि सामग्री सहित खोज तथा उद्धार कार्यमा तत्काल खट्न सक्ने गरी जिल्ला स्थित सुरक्षा निकाय तयारी अवस्थामा राख्ने निर्णय गरिएको छ। सङ्खुवासभामा हरेक वर्ष बाढी पहिरोमा परी धेरैले ज्यान गुमाउने गरेका छन्। जिल्लामा वर्षेनी पहिरोका कारणले धनजनको क्षति हुने गरेको विगतको तथ्याङ्क छ। जिल्लाका विभिन्न स्थानमा वर्षेनी विपदबाट धेरै नागरिकहरूले ज्यान गुमाउनुका साथै ठूलो आर्थिक क्षति समेत हुने गरेको छ। तर पीडित नागरिकलाई राहत तथा पुनर्स्थापनाका लागि राज्यको ध्यान नपुगेको उनीहरूको गुनासो छ। पछिल्लो समय जताततै डोजरको प्रयोगबाट हुने विकासले बाढी पहिरो र भूक्षयको जोखिम पनि बढिरहेको छ। 10 वर्ष यता 2081 सालसम्मको तथ्याङ्क हेर्दा 107वटा बाढी पहिरोबाट 16 जनाको ज्यान गएको छ भने 19 जना बेपत्ता छन्। बाढीका कारण 5 जनाको मृत्यु, 19 जना बेपत्ता भएको तथ्याङ्क रहेको छ। विक्रमसम्म 2070देखि 2081 असारसम्म सङ्खुवासभामा दर्जनौं बस्ती विस्थापित भएका छन्। 2080 असार 2 गते हेवा खोलामा बाढी आउँदा हाइड्रोपावरमा कार्यरत 17 जना बेपत्ता भएका थिए। त्यसैगरी विक्रमसम्म 2077 असार 27 गते राति आएको पहिरोले सिलिचोङ गाउँपालिका 1 बेसिन्दामा 11 जना बेपत्ता बनाएको थियो। सङ्खुवासभाको प्रसङ्गपछि अब पाँचथरको विपद प्रतिकार्यको प्रसङ्ग जोड्दैछौँ। दर्शकबिन, पाँचथर जिल्लामा गत वर्ष मात्र विपदजन्य घटनाबाट 8 जनाले ज्यान गुमाएका थिए। बाढी पहिरो जस्ता घटनाबाट 3 जना अझै बेपत्ता छन्। अविरल वर्षाका कारण आएको पहिरोले स्वास्थ्य चौकी भवनमा क्षति पुग्दा सेवा प्रवाह नै अवरुद्ध भएको छ। यो भिडियो हेरौँ।
2081 साल असोजको अविरल वर्षाले पाँचथर जिल्लामा 8 जनाको मृत्यु र 3 जना बेपत्ता भएका छन्। गौरवका सडक तथा ग्रामीण सडकहरू क्षतविक्षत भएका छन्। पुलहरू बगाएर जिल्लावासीले कठिनाई जीवन भोगिरहेका छन्। अन्नबाली तथा फलफुल बगाएर उराठ लाग्दो जग्गा जमिनहरू भएका छन्। स्वास्थ्य सेवा लिने र विद्यालयसम्म पुग्ने सडक तथा गोरेटो बाटोहरू पनि भत्काएका छन्। छरछिमेक आफन्तजन र खेतबारीसम्म पुग्ने पैदल बाटो बगाएर जनजीवन झनै जटिल बनेको दुखेसो गर्दै आएका छन्।
तत्कालीन रूपमा समस्यामा हाम्रो फालेलुङ 6 भित्र अब एउटा विद्यालयको हैसियतले चाहिँ छिरुवा आविलाई निकै कष्टकर छ। त्यसै दिव्यदी आधारभूत विद्यालय पनि फालेलुङ 6 दबाई पानीमा सञ्चालित छ। त्यहाँ पनि सबैबाट पहिरोले छेकेर विद्यालय आउने बाटो चाहिँ बच्चा बच्ची आउने बाटो चाहिँ सहज छैन।
मेरो 20-30 मुरी धान त्यो कटेरामा थियो अनि 20-30 मुरी आउने चाहिँ लग्यो, सबै नै लग्यो, मुठी नै काट्ने छैन मेरो चाहिँ।
कहिले रोग कहिले मूल्य नपाएर निराश हुने अलैँची किसानले यस वर्ष उच्च मूल्यमा बिक्री गर्न पाएको बेला अविरल वर्षाले पाक्नै लागेको अलैँची टिप्न नपाउँदै बगाएपछि पाँचथरका अलैँची किसान झनै निराश भएका छन्। यस वर्ष लोभलाग्दो मूल्यमा अलैँची बिक्री गर्न पाएको बेला एकै दाना अलैँची टिप्नै नपाउने गरी बाढीले पूर्ण रूपमा क्षति गरेपछि पाँचथरका किसान विचलितमा परेका छन्। जिल्लामा 3900 बढी घर परिवार अलैँची खेती गर्दै आएका छन्। 3500 बढी हेक्टर जमिनमा 7000 क्विन्टल बढी अलैँची उत्पादन हुने गरेको छ। प्रतिमन 80,000 मूल्यमा बिक्री हुँदै आएको बेला एकै व्यक्तिले 25 मनसम्म उत्पादन गर्ने बगानहरू पनि बगाएर निराश बनाएको छ। विगत 7 वर्षदेखि अलैँची जोन सञ्चालन गरेर गाउँ बस्ती तथा पाखा खोल्सी अलैँचीमय बनेको थियो। यस वर्ष अलैँची उत्पादन बढी ह्रास भएको कृषि ज्ञान केन्द्र पाँचथरका प्रमुख महेश कुमार चौधरीले बताउनुभयो।
6 महिना 10 गतेदेखि 13 गतेसम्म लगातार अविरल वर्षा कारणले पाँचथर जिल्लामा जम्मा 8वटा पालिकामा 8वटा पालिका भएको अवस्थामा 5वटा पालिकामा धेरै क्षति पुर्याएको अवस्था देखिन्छ। त्यसमा सबभन्दा बढी चाहिँ फालेलुङ गाउँपालिकामा क्षति भएको देखिन्छ। त्यसपछि अब यो फिदिम नगरपालिका, त्यसपछि यो फालेलुङ, त्यसपछि तुम्मेवा, त्यसपछि हिलियाङमा र अरू पालिकामा कमै क्षति भएको देखिन्छ। र जम्मा जम्मी पाँचथर जिल्लामा यो 5वटा पालिका गरेर 200 हेक्टरमा क्षति पुर्याएको छ।
गाउँघरमा स्वास्थ्य सेवा सहज बनाउन बनेका आधारभूत स्वास्थ्य चौकी हालैको पहिरोले भत्काएर सेवा प्रभावित बनायो। फिदिम 3 को लालीखर्कमा रहेको स्वास्थ्य भवन क्षति पुगेर करिब 80 लाख रकम लगानीमा 5वटा ट्रेन सहितको उपकरण र औषधिहरू उपलब्ध गराएर स्वास्थ्य सेवा सहज बनाएको फिदिम नगर प्रमुख मित्रप्रसाद काफ्लेले बताउनुभयो।
हस्तान्तरण गरिसकेको अवस्था रहेको छ। त्यहाँ चाहिँ अब टेन्टहरूबाट निर्माण भएको छ। त्यसले चाहिँ अब पूर्णता लामो समयसम्म हुँदैन। तथापि पनि अहिले केही वर्षको लागि चाहिँ 1-2 वर्षको लागि चाहिँ त्यसैबाट पनि सञ्चालन गर्न सकिन्छ र अहिले जुन क्षति भएको क्षेत्रमै हामीले स्वास्थ्य चौकी स्थापना गर्नु छ, त्यसको लागि हामीले सङ्घ सरकारसँग चाहिँ अनुरोध गरिसकेको अवस्था रहेको छ भने।
फालेलुङ गाउँपालिकामा गत वर्षको अविरल वर्षाले 5वटा पुल बगाएर पालिकावासीलाई आवाजातमा कठिनाई हुने गरेको छ। हेवा खोलाको घुमाउन टारमा रहेको पक्की पुल, साप्सु टारको पक्की पुल, मुवा खोलाको लुइदिन टारमा रहेको पक्की पुल एकै समय बगाएको थियो भने लुकुन्दे टारको पक्की पुल क्षति गरेर सडक अवरुद्ध भएका छन्। वर्षा हुँदा भेलबारीले आवाजात हुन सक्ने अवस्था नभएको पालिका अध्यक्ष वीरविक्रम थाम्सुवाङले बताए।
विशेष गरेर यो असार 2 गतेको बाढीले हामीलाई फालेलुङ गाउँपालिका चाहिँ अत्यन्तै समस्यामा ल्यायो, सबै पुलहरू बगायो है। अब तत्पर चाहिँ हामी सदरमुकाम पालिका लगायत विभिन्न वडाहरूलाई जोड्नलाई यो नै हाम्रो मेन स्पोट भेटेर ठानेर यसमा चाहिँ हामीले डाइभर्सन चाहिँ सकेका छौँ।
जताततै बाढीले बगरमय र पहिरो जोखिमसँगै उजाड भिरपहरा झनै विरक्त लाग्दो देख्न थालिएका छन्। बाढी पहिरोले मन बरालिन थालेर कतिपयले गाउँघर छोडेर अन्यतिर बसेर सर्न थालेका छन्। जिल्लाको सुदूर उत्तरी भेग फालेलुङ गाउँपालिका भौगोलिक विकट स्थान पनि हो र त्यही पालिकामा हरेक वर्ष बाढी पहिरोले जीवधन र भौतिक पूर्वाधारहरू बढी क्षति पुगेर त्रासमय पालिका हुने गरेको छ। त्यस पालिकामा एकजनाको मृत्यु र एकजना बेपत्ता भएका छन् भने 377 घरधुरीका 1777 जना पहिरो प्रभावित भएका छन्। 39 घर पूर्ण क्षति भएको छ भने 279 घर आंशिक क्षति भएर स्थानीय निराश भएका छन्।
दर्शकबिन, पाँचथरको प्रसङ्गपछि उदयपुरमा विपद प्रतिकार्यको पूर्व तयारीको विषय प्रस्तुत गर्दैछौँ। उदयपुर जिल्ला कोशी प्रदेशको केही पहाडी र केही समथर भूभागले बनेको जिल्ला हो। यो जिल्लामा पनि वर्षेनी विपदबाट नागरिक प्रभावित हुँदै आएका छन्। यस वर्षको मनसुनले निम्त्याउने विपद प्रतिकार्यको पूर्व तयारीमा जुटेका सम्बन्धित निकायहरूले उदयपुरमा सवारी साधन सञ्चालनमा रोक लगाउने विषय ल्याएको छ। कटारी नगरपालिकाले भारी वर्षातमा बढी भार भएका सवारी साधनहरूको सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। यो रिपोर्ट हेरौँ। उदयपुरको कटारी नगरपालिकाले भारी वर्षातमा बढी भार भएका सवारी साधनहरूको सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले उक्त निर्णय गरेको हो। विगतमा मनसुन अवधिमा सडक र राजमार्गका पुलहरू क्षति हुने र सडक अवरुद्ध हुने समस्यालाई मध्यनजर गर्दै पुलको पार भवन क्षमताभन्दा बढी भार भएका सवारी साधनहरूको सञ्चालनमा कडाई गर्न स्थानीय सुरक्षा निकायलाई अनुरोध गरिएको नगर प्रमुख राजेश चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। तोकिएको क्षमताभन्दा बढी भार भएका सवारी साधनहरूको सञ्चालनमा रोक लगाउन प्रारम्भिक बिन्दुमा नै कडाई गर्ने निर्णय भएको हो। कटारी नगरपालिकाको क्षेत्रभित्र सिद्धिचरण राजमार्ग र मदन भण्डारी राजमार्ग पर्दछन्। उक्त राजमार्गमा भारी वर्षातको बेला सवारी साधन सञ्चालनमा रोक लगाइने भएको हो। यसबाहेक मनसुन अवधिभर विपद व्यवस्थापन समितिले सवारी सञ्चालन सम्बन्धी गरेका निर्णयहरूको पालना गर्न सार्वजनिक सवारी साधन सञ्चालक, यातायात व्यवसायी, ढुवानी, पारवहन सम्बन्धी सङ्घ र निजी सवारी साधनहरूलाई अनुरोध गरिएको छ। यदि कसैले यी निर्णयहरूको पालना नगरेमा, अटेरी गरेमा वा बलजफ्ती सवारी साधन सञ्चालन गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्न सम्बन्धित सुरक्षा निकायलाई निर्देशन दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दर्शकबिन, झापा जिल्लामा पनि वर्षेनी विपदका घटनाबाट धनजनको क्षति हुने गरेको छ। सबै भूभाग समथर भए तापनि रतुवा, बिरिङ जस्ता नदीमा आउने बाढीले नागरिकहरू प्रभावित हुने गरेका छन्।
यस वर्ष विपदका घटना न्यूनीकरण गर्ने उद्देश्यले अर्जुनधरा र बुद्धशान्ति गाउँपालिका वडा नम्बर 1 को सीमा क्षेत्रको बिरिङ खोलामा कप्पर ड्याम अर्थात् ठुल्ठुला ढुङ्गा थुपारेर गर्ने बिग बोल्डर प्रविधिको बाँध निर्माण गरिएको छ, जसका कारण त्यस क्षेत्रमा सञ्चालित करोडौं रुपियाँ लगानीका खानेपानीदेखि सिँचाइ सञ्चालनमा ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो रिपोर्ट हेरौँ।
यस वर्षको मनसुनको सुरुवातमै बाढी पसेर विस्थापित बनेका दक्षिणी झापाका उच्च जोखिम क्षेत्रमा धमाधम बाँस तथा तारजालीको बाँध निर्माण थालिएको छ। यसै साता सङ्घीय सरकारको उच्च टोलीसहित जिल्लाका सरकारवाला निकायको टोलीले त्यस्ता जोखिम क्षेत्रका अनुगमन गरी बाँध निर्माणमा थप जोड दिन थालिएको जिल्लामा नदी नियन्त्रणमा काम गर्दै आएको जनताको तटबन्ध कार्यक्रमका कार्यालय प्रमुख विजय कुमार रेग्मीले बताउनुभयो।
औसतभन्दा अलिकति केही बढी पानी पर्ने भनेर भनिएको छ। त्यसले गर्दा त्यो विपदको सन्दर्भलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले हाम्रा तयारीहरू चाहिँ द्रुत तरिकाले अगाडि बढाएका छौँ।
धमाधम बाँध निर्माण भएपछि बाढी पसेर विस्थापित हुनुपरेका बस्ती धानगढा, चौरी, होकलबारी लगायतका बासिन्दाहरू बाढीबाट जोगिने आशामा रहेका छन्। मध्य असारमा पनि बाँध निर्माण गर्दै आएकाले अब भने बाढीका कारण विस्थापित हुन नपर्ने आशा पलाएको स्थानीय बासिन्दाले बताएका छन्।
किन खुसी भयौँ भन्दाखेरि अलिकति पानी पर्दाखेरि घरमा पानी छिरिहाल्ने, पकाएर खाने ठाउँ हुँदैन थियो, घरमा घुँडा घुँडा लेदो हुन्थ्यो। अहिले अब तपाईँको कर्मचारीहरू आज पनि आउनुभएको थियो, अब उहाँहरूलाई त म सबै चिन्दिनँ। हाम्रो गाउँपालिकाको हाम्रो के अरे उपमेयर पनि, हाम्रो बुहारी नानी पनि आउनुभयो। अनि सबै आएर अहिले हेरो, सबैले सही भन्यो कि राम्रै छ, अफिसको मान्छे पनि आउनुभयो, ठिक्क तपाईँ पनि आउनुभयो, हामीलाई चाहिँ खुसी लागेको छ। अब चाहिँ बाँच्छौँ होला।
तपाईँको लगभग 12 फिटभन्दा नि बढी धसेको छ। माथि तपाईँको 5 देखि 6 फिट माथि हुन्छ। यो तपाईँको काँच बनिन्छ, तिनवटा बल्ली बनिन्छ, यता बल्ली बनिन्छ। यो त डह्रो, पुरै डह्रो हुन्छ सर।
त अब यहाँ पुल बनाइदिँदाखेरि त्यहाँबाट पानी मजाले जान्थ्यो। त्यहाँ पुल पनि छैन, बाँध पनि माथि राम्रो छैन, बाँधमा पनि मजाले जाली लाएर बाँधिदिँदा त हुन्थ्यो। अब यहाँनिर पुल बनाइदिएको थियो भने हामी यहाँबाट पनि माथि निस्किन सकिन्थ्यो। कहिले त राति 12-1 बजी बाढी आउँछ होइन, थाहा हुँदैन। अब दिउँसो आउँदा पो थाहा हुन्छ, त राति आइदिँदा थाहै हुँदैन, निस्किनु पनि सकिँदैन।
बेलैमा बजेट सुनिश्चित नहुँदा खास गरी दक्षिणी झापा बाढीका कारण बढी क्षतिमा पर्ने गरेको छ। तर यसपटक सबैको सहयोगले गौरीगञ्जका केही उच्च जोखिम क्षेत्र भने सुरक्षित गर्न सकिएको पालिकाकी उपाध्यक्ष पूजन नेउपाने कुँवरले बताउनुभयो।
नयाँ प्रविधिले यी ठुल्ठुला चाहिँ ढुङ्गाहरू राखेर यो प्रकोपायन गर्ने काम गरिएको छ। यसले चाहिँ अब यसलाई सायद अहिलेको बाढीलाई रोक्छ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। अब यसलाई चाहिँ दीर्घकालीन सोचका साथ अगाडि बढ्न सङ्घीय सरकारले आवश्यक देखिन्छ।
यस वर्ष सरदर समयभन्दा केही अगाडि नै पूर्वी नेपालबाट मनसुन भित्रिए पनि असारको मध्यसम्म झापा जिल्लाका नदी तथा खोलामा खासै बाढी आएको छैन, जसले गर्दा उच्च जोखिम क्षेत्रमा बाँध निर्माण गर्न सहज बनेकाले धमाधम काम भइरहेको बाढी प्रभावित क्षेत्रका बासिन्दाको भनाइ छ।
दर्शकबिन, विगत एक दशकको अवधिमा विभिन्न प्रकारका विपदका 11,937 घटनाहरूबाट कोशी प्रदेशमा 1028 जनाले ज्यान गुमाएका छन्। सोही विपदका घटनाबाट 104 जना बेपत्ता भएका छन् भने 2255 जना घाइते भएका छन्। यी घटनाहरूलाई मध्यनजर गर्दै विपदका घटना न्यूनीकरण गर्ने उद्देश्यले कोशी प्रदेशका सबै जिल्लामा प्रतिकार्यका योजनाहरू अघि सारिएका छन्। विशेष गरी कोशी प्रदेश सरकारले विपदजन्य घटना न्यूनीकरण गर्ने उद्देश्यले विद्युतीय नक्साङ्कनको अवधारणा पनि अघि बढाएको छ। दर्शकबिन, विपद कुनै जानकारी बिना हुने भएकाले यसको पूर्वानुमानबाट गरिने तयारी नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसैले विपदजन्य घटनाबाट सुरक्षित रहन तपाईँ आफै सचेत हुनु पनि आवश्यक छ। हवस् दर्शकबिन, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा प्रदेश सरकारले गरिरहेका विभिन्न क्षेत्रको गतिविधि समेटेको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।